नमस्कार मित्रहरू, आज पनि म एउटा नौलो भिडियो लिएर आएको छु सधैँ झैँ। आज चाहिँ मेरो भिडियोको विषयवस्तु रहनेछ यो ड्रग्सको बारेमा, ड्रग्स र नशालु पदार्थ। र आजका भाइ बहिनी र युवा पिँढीलाई म एउटा अपिल गर्न चाहन्छु। यो मेरा नानीहरू, यो जुन चाहिँ यो ड्रग्सहरू भन्ने, यो नसा भन्ने चिजहरू चाहिँ यो चाहिँ खेलाची खेलाचीमा यसले जिन्दगी जान्छ। साथीभाइ सङ्गतमा चाहिँ अरू चिजमा लाग्नु, कम्पिटिसनमा गर्नु, के गर्नु, र यो चिजहरू चाहिँ खानु हुँदैन। यो खायो भने चाहिँ बाउआमाको आजभोलिका सन्तानमा एकजना दुईजना हुन्छ, अनि यी सन्तानहरू चाहिँ मासिन्छ है, सन्तान सबैजना मासिन्छ। मेरा प्यारा भाइ बहिनीहरू, बरु साथीभाइ छन् भने बरु अहिले सरकारले पनि धेरैवटा यसको योजनाहरू बनाएको छ। त्यस जुन चाहिँ नसा लागेको छ, नसाबाट पनि मुक्ति हुने धेरैवटा बाटाहरू छन्। र मेरा प्यारा भाइ बहिनीहरू, आजको पिँढीहरू, यो कस्तो हुन्छ के हुन्छ, खाँदा ठुलो हुन्छ भनेर नगर्नु, किनभने बाबुआमाको तिमीहरू एक्लै सन्तान मात्रै हुन्छौ। एउटा सन्तान भएकोले त्यसरी खाइदियो भने बाबुआमाले पनि मर्नु न बाँच्नुहुन्छ। धेरैवटा प्रमिसेसहरू चाहिँ गरेर तिमीहरू जस्तो सानो नानीहरू जन्मेको हुन्छ, बाबुआमाले धेरै सङ्घर्ष गरेको हुन्छ, आफ्ना इच्छाहरू हुन्छन्, ती सबै पुरा गरेर चाहिँ ती सबैलाई राखेर चाहिँ तिमीहरूको लागि बाबुआमाले खुसी, तिमीहरूको अनुहारमा खुसी हेर्ने ट्राई गरिरहेको हुन्छ। र मेरा प्यारा भाइ बहिनीहरू, आजको युगमा यो यस्तो खालको यो ड्रग्सहरू भन्ने, कुनै के भन्ने, नसालु पदार्थहरू भन्ने दुनियाँभरको, त्यसमा नलाग्नु, आफ्नो धुनमा लाग्नु। राम्रो खालको संस्कारी परिवारहरू पनि छन्, त्यस्ता साथीभाइ हेर्नु, त्यसले नै सुख शान्ति हुन्छ, आफूलाई पनि टेन्सन हुँदैन। जिन्दगीमा धेरैवटा कुराहरू गर्नुपर्नेछ नानीहरू तिमीहरूले। त्यसले गर्दाखेरि मेरो नानीहरूलाई धेरै धेरै शुभकामना छ। यस्ता जिन्दगीमा यस्ता फोहोर चिजहरू, जुन चाहिँ टक्सिकेटेड चिजहरू, साथीभाइ इष्टमित्र यस्ता नराम्रा सङ्गतबाट तपाईँहरू निस्किनुहोस्। घरमा परिवारसँग बसेर खाना खानुहोस्, साथीभाइसँग आफ्ना कुराहरू सेयर गर्नुहोस्, किनभने आजको युगमा यस्तै चिजहरूले एक्लोपनले गर्दा नै यसरी सुसाइड हुने, कुनै के हुने, त्यस्तै अनेक खालका क्रियाकलापहरू हुने गर्छन्। र मेरो भाइ बहिनी जसले पनि आज मेरो यो भिडियो हेर्नुहुँदैछ, यहाँहरू सबैलाई अपिल, जिउनु भन्दाखेरि मर्नु धेरै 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 साह्रो छ र मर्नु एटेम्प्ट गर्नु पनि धेरै साह्रो छ र मर्नु साह्रो हो। त्यसले गर्दाखेरि सन्तानमा भोलिपर्सि बालबच्चा पनि भएनन् भने हामी त हाम्रा परिवार, आजको परिवारले त कमसेकम यो चिजहरू गर्दैछन् कि एउटा नानी छ, दुईवटा नानी छ, भोलिपर्सिको जमानामा त्यो सबै कुरा पनि हुन सक्दैन र सेयर गर्ने तरिका पनि हुँदैन। र मेरो आजको भिडियो मेरा प्यारा आजका युवा पिँढी भाइ बहिनीहरूलाई यो नसामुक्ति रहनुहोस्, नसादेखि टाढा बस्नुहोस्, राम्रो खालको साथीभाइहरू, यो फेसबुकतिर पनि धेरै राम्रा राम्रा कुराहरू सुन्न पाइन्छ, हेर्न पाइन्छ र त्यसमा लाग्नुहोस्। र यो नराम्रा कुरा, नराम्रा साथीभाइ, नराम्रा इष्टमित्र, नराम्रा विचारहरूबाट तपाईँहरू टाढा हुनुहोस्। यही नै आजको यो नसामुक्ति अभियान जुन चाहिँ छ, यसको मेरो यो एउटा सानो भिडियो यहाँहरूको अगाडि मैले प्रस्तुत गरेँ। र यो मेरो भिडियोको इच्छा र मेरो उद्देश्य नै यही हो, मेरा आजको भाइ बहिनीले यो एटलिस्ट एकपल्ट मेरो यो भिडियो हेरेर कमसेकम यो चिजहरू बाबुआमाको खुसीमा तपाईँहरू पनि जिउन सक्नुहोस्, ट्राई गर्नुहोस्, राम्रो लाग्छ। बाबाआमा, हजुरबा हजुरआमा, परिवारको बाबाआमाको सबैसँग बसेर आफ्नो कुरा राख्नुहोस्, खानासँगै बसेर खानुहोस्। यो मेरो नानीहरू भाइ बहिनीलाई धेरै धेरै मेरो बिन्ती छ। र यहाँहरूलाई अगाडिको जीवन सुखमय होस्, एकदमै मङ्गलमय शुभकामना भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। यहाँहरूका मित्रवर्गहरू, यो मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्यो यहाँहरूले प्रतिक्रिया दिँदै गर्नुहोला। अनि मन परे यो चिजहरू एउटा सेयर होस्, ताकि यो कुनै न कुनै परिवारमा काहीँ न काहीँ गएर यो यस बेला यो हेर्दै गरेको बेला उहाँहरूको मन पनि फर्कियोस् भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।